अहिले यो मनसुनको समयमा चाहिँ विशेष गरी राप्ती नदीमा बढी चाहिँ पानी उच्च भूभागमा पानी बढी पऱ्यो भने चाहिँ बाढी आउने भनेको राप्ती नदीमा हो। अहिले अब पानी चाहिँ त्यति नपरेको कारणले गर्दाखेरिमा चाहिँ त्यस्तो बाढीजन्य प्रकोपहरू भएको छैन। तर पनि समय समयमा चाहिँ यो राप्ती नदीमा चाहिँ मान्छेहरू डुबेर बेपत्ता हुने अनि अरू साना नदीहरूमा पानी जमेको ठाउँमा पनि मान्छेहरू डुबेर चाहिँ बेपत्ता हुने र त्यसको खबर पाएपछि हाम्रो चाहिँ यहाँ चाहिँ विशेष डिप डाइभिङ गोताखोर तालिम प्राप्त सपरकहरू चाहिँ खटेर गएर चाहिँ त्यस्तो ठाउँमा गएर चाहिँ लास चाहिँ निकालेर चाहिँ सम्बन्धितको परिवारलाई चाहिँ बुझाएको चाहिँ छौँ हामीले।
कुन कुन ठाउँमा हाम्रो क्षेत्र कति हो सर?
हाम्रो क्षेत्र त नम्बर 5 बाहिनी अन्तर्गत यो लुम्बिनी प्रदेश को सम्पूर्ण जिल्लाहरूमा चाहिँ हामी परिचालन हुन्छ।
सुन्दैछु नि, त्यो आइआरटीले के काम गर्छ? त्यो पनि तपाईँको अन्तर्गतको हो।
आइआरटीले चाहिँ विशेष गरेर यो पूर्व पश्चिम राजमार्ग विशेष गरेर चाहिँ यसमा चाहिँ राजमार्ग सुरक्षा र राजमार्गमा हुन सक्ने दुर्घटनाहरूमा चाहिँ उद्धारको लागि चाहिँ तत्काल परिचालन हुने हिसाबले चाहिँ अनव्हिल हाम्रो चाहिँ टोली स्ट्यान्डबाई बसिरहेको छ।